आज एन्फा वुमेन्स लिगको पहिलो उद्घाटन खेल वालिङ म्युनिसिपालिटी भर्सेस कोशी बिच भर्खर सम्पन्न भयो। वालिङ म्युनिसिपालिटी टिम जो मेरो टिम थियो, आज भने जस्तो खेल खेल्न सकिएन होइन, अब विभिन्न कारणवश हामीले सकेनौँ र अब अपोनेन्ट टिम चाहिँ धेरै नै राम्रो उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो, जसले गर्दा आज हामीले हार बेहोर्नु।
तपाईँहरूको यो लिगमा टार्गेट चाहिँ कस्तो छ?
लिगमा टार्गेट सबैले अब यत्रो मेहनत गरेर आएको हुन्छ होइन, सबैको टार्गेट त्यही नै हुन्छ, विन नै हुन्छ। आजको म्याच पनि 3 पोइन्ट्स एकदम इम्पोर्टेन्ट थियो। अब सबैले त्यही 3 पोइन्ट्सलाई लखेट्दै जाने हो होइन, हामीले पनि त्यही थियो। तर केही कारण अब हाम्रो विदेशी प्लेयरहरू पनि छ, मैले हिजो प्रि म्याच कन्फरेन्स पनि भनिसकेको थिएँ, ती प्लेयरहरू अब यता फुफा कनेक्टमा रजिस्टर हुन आज ढिलो भएको कारणले गर्दा उनीहरू खेल्न सकेन। जुन प्लान चाहिँ अब हाम्रो हुन्छ भन्दा भन्दै अब उनीहरूलाई खेलाउने प्लान थियो, त्यो ट्याक्टिक्सहरू अब हामीले जुन हिजोसम्म आजको लागि गरेका ट्याक्टिक्सहरू आज हामीले त्यो फेल खानु पर्यो।
ट्रेनिङ चाहिँ तपाईँहरूको कति गर्नुभयो यहाँ गेम खेल्नुभन्दा अगाडि?
यस्तो छ, अब जुन आज खेलेको टिमहरू चाहिँ हामी धेरै जस्तो क्लोज टाइम राख्न सकिएन, त्यो एउटा दुःखको कुरो होइन। अब तर पनि यो अन्डर 17 अन्डर 19 सुर्खेतको अस्ति क्वालिफाइङमा सँगै खेलेको नानीहरू हो, त्यसमा अहिले दुई तिनजना चाहिँ अलि अन्डर एजकै नानीहरूलाई आज हामीले उतार्नु परेको थियो। अब ट्रेनिङ चाहिँ अब धेरै गर्नु पाएको होइन, जस्तै विदेशी प्लेयरहरूसँग पनि अब हिजो मात्र गरेका थियौँ, तर हिजो भए पनि अब थोरै समय पनि केही गेम रिड गर्न पाएका थियौँ र त्यसमा हामीले कसरी खेल्ने भनेर मिलाएका थियौँ। तर उनीहरू आज खेल्न फिल्डमा उत्रिन नपाउँदाखेरि अलिकति थोरै समस्या त्यहाँ देखियो।
यो आज फिल्डमा यदि विदेशी खेलाडीहरू ल्यायो भने नतिजा अलिक फरक हुन सक्थ्यो कि?
त्यो अब नेक्स्ट म्याचले पनि देखाउला है।
कतिजना हुनुहुन्छ हामीसँग विदेशी खेलाडी?
हामी तिनजना छ युगान्डा।
कहाँ? तिनैजना युगान्डाकै हो?
त्यस्तो भन्दै गर्दाखेरि यहाँ कोही पनि त्यस्तो विक टिम त कोही पनि छैन। जस्तै अब सुर्खेतको क्वालिफाइङ गेममा टप हानेर आएको टिम हो आजको कोशी होइन, उनीहरूलाई हामीले हाम्रो विदेशी भएको भए पनि हामीले उनीहरूलाई कमजोर त ठानेका थिएन। आजको म्याच टफै हुन्छ भनेका थियौँ र त्यो पनि नपाउँदाखेरि त्यही कारणले हाम्रो जुनियर प्लेयरहरू खेल्दाखेरि उनीहरू एकैचोटि हतोत्साहित हुनु पऱ्यो।
हस्, thank you. हजुरको नाम?